परीक्षणको लागि भनेर रुखमा लगाउन थाल्यौँ, रुखैबाट उत्पादन भइहाल्दो रहेछ। यो लहरा झाँगिएपछि उसले फल सुरु गरिहाल्छ। हाइब्रिड मरिच को भाउ ज्यादै तल 500-600 रुपियाँ किलो नै पाउने भएकाले गर्दा अहिले भाउ हाम्रो मरिचको भाउ घटेको छ।
भनेपछि हाइब्रिड भन्दा यो लोकल मरिच चाहिँ फाइदाजनक छ।
फाइदाजनक पनि छ, स्वादिलो पनि छ। यो औषधि अहिलेसम्म त्यस्तो रोगै लागेको छैन र औषधि हान्ने गरिएको पनि छैन र हान्नु परेको छैन। यसको विशेषता के छ भने यो भुइँमा जुन जाँदैछ नि यो लहरा, यो भुइँमा जतिसुकै फैले पनि यो दाना लाग्दैन। तपाईँको लिची छ भने लिचीमा भयो, जुनसुकै प्रकारको रुख छ, तपाईँले त्यसको फेदमा नजिकमा रोपिदिनु भयो भने त्यो बढेर जान्छ र त्यहाँ फल लाग्छ। यसलाई छोडाएर बफ्याउनुपर्छ। बफ्याएर जब तातोले राम्ररी भेटिसकेपछि अनि सुकाउनुपर्छ, अनि मात्रै कालो कलर आउँछ।
नमस्कार दर्शक महानुभावहरू, म्युजिक डायरी नेपाल च्यानल हेरिरहनुभएका सम्पूर्णलाई स्वागत गर्दै आज एउटा फरक विषयका साथ हामी यहाँ नेपालको सुदूर पूर्व मेचीनगर नगरपालिका वडा नम्बर 8 मा छौँ र यहाँ चाहिँ घुम्दै गर्दाखेरि यहाँ मरिचको राम्रो खेती भएको देखेर हामी यहाँ स्थानीय दैवकिशोर गिरीसँग मरिच खेतीबारे थोरै जानकारी लिन जाँदैछौँ। आउनु, स्वागत गरौँ। स्वागत छ दैवजी।
धन्यवाद।
अनि यो मरिच चाहिँ निकै मजाले फलाउनु भएको रहेछ वरिपरि। यो कहिले रोप्नु भयो अनि यो कसरी फल्छ केही जानकारी दिनुहोस् न।
यो मरिच चाहिँ अब हामीले लगाएको चाहिँ अब 10 वर्ष नागिसक्यो र यो मरिच चाहिँ लहरा सुठुनीको जस्तो लहरा हुन्छ। अब त्यो लहरा नै रोपिन्छ। त्यसो लहरामा जराहरू निस्केको हुन्छ। जस्तो अब माटो भेटिसकेपछि यसरी जराहरू छुटेको हुन्छ, प्रत्येकबाट जरा छुटेको हुन्छ। यो चाहिँ सुठुनी रोपे जस्तै रोपिन्छ र अनि रुखमा लगाएको छ। वास्तवमा यो रुखमा लगाउनुभन्दा चाङ बनाएर रोप्दा टिप्न सजिलो हुने र तल सफा राखेदेखि झरेका दानाहरू पनि बढाएर क्लियर हुन्थ्यो। तर हामीले त्यसो गर्न सकेनौँ। यहाँ हामीले परीक्षणको लागि भनेर रुखमा लगाउन थाल्यौँ, रुखैबाट उत्पादन भइहाल्दो रहेछ। हामीले त्यो केही गरेका छैनौँ अहिले र रुखै सबै रुखहरूमा, सुपारीको रुखमा, आँपको रुखमा लगाएका छौँ। यो वास्तवमा यो रोप्नुपर्ने चाहिँ चाङ बनाएर ठिक्क आफूले टिप्न सक्ने खालको चाङमा लगाउनु पर्ने हो। यो भुइँमा फल्दैन।
अनि यो रोपेपछि फल्न चाहिँ कति समय लाग्ने रहेछ?
यो रोपेपछि लहरा झाँगिन मात्रै समय लाग्छ। लहरा झाँगिने बित्तिकै यो फल्छ, किनभने यो छिपेकै बिरुवा रोपिन्छ कि अब यो पहिलेदेखि नै। यो लहरा झाँगिएपछि उसले फल सुरु गरिहाल्छ।
कति समय लाग्छ? 2 महिना, 4 महिना?
यो एक वर्ष त उसलाई झाँगिन लाग्छ। एक वर्ष पछाडि दोस्रो वर्षदेखि फल्न सुरु हुन्छ।
कस्तो ठाउँमा रोप्ने? यस्तै रुखहरूमै रोप्ने त होला नि?
पानी नजम्ने ठाउँमा रोप्नुपर्छ, पानी फेदमा जम्नु हुँदैन। र यो वास्तवमा फल टिप्न सजिलो हुने गरी रोप्नुपर्ने हो। अहिले हामीले त्यसरी रोपेका छैनौँ, मैले अघि पनि भनिसकेँ। अहिले हामीले रुखमा लगाएका छौँ र यो रोपेको तेस्रो वर्षदेखि राम्ररी फल लिन सकिन्छ।
यो अनि यो मरिच तपाईँले धेरै लगाउनु भएको रहेछ, बेच्नु भएको छ कि छैन? अहिले बजार मूल्य के कस्तो छ मरिचको?
यो मरिच हामीले लगाएको त 10 वर्ष नागिसक्यो। आजभन्दा अगाडि यो मरिच 1000 रुपियाँ किलो बिक्री भइरहेको थियो। बजारमा बाहिरबाट विदेशबाट हाइब्रिड मरिच जब आउन थाल्यो, आउन थालेपछि यो हाइब्रिड मरिच को भाउ ज्यादै तल 500-600 रुपियाँ किलो नै पाउने भएकाले गर्दा अहिले भाउ हाम्रो मरिचको भाउ घटेको छ। तर वास्तवमा उपभोक्ताले चाहिँ यसको स्वाद र हाइब्रिड मरिचको स्वाद वास्तवमा सजिलै छुट्याउन सक्छन्। उनीहरूले त्यो अनुभव गरेका छैनन्। मरिच भन्छन्, किनेर लान्छन्। तर यो जुन चाहिँ हाइब्रिडभन्दा यो ज्यादै स्वादिलो छ र यसको हाइब्रिडभन्दा थोरै मरिचले, हाइब्रिड धेरै हाल्नुपर्छ भने यो थोरैले नै यो आवश्यकता पुरा गर्छ भने खान लायक हुन्छ र यसको स्वाद पनि मिठो हुन्छ। त्यसले गर्दाखेरि बजारको हाइब्रिडले चाहिँ हामीलाई असर पुर्याइरहेको छ खेतीमा।
भनेपछि हाइब्रिड भन्दा यो लोकल मरिच चाहिँ फाइदाजनक छ।
फाइदाजनक पनि छ, स्वादिलो पनि छ र यो चाहिँ कम धेरै लाग्दैन, कमले नै पुग्छ।
अनि चराहरूले खाने समस्या हुन्छ होला, रोगसोग के के लाग्छ कि लाग्दैन, अनि औषधि हाल्नु पऱ्यो के कस्तो कस्तो छ?
अहिलेसम्म त रोग लागेको छैन। चराहरूले चाहिँ जब पाक्न सुरु गर्छ, यसको एउटा झुप्पाको, जस्तो यो झुप्पा भयो, यो झुप्पा भयो, यो झुप्पाको फेदबाट दाना पाक्न सुरु गर्छ र यो फेदबाट यो पाकेको जुन दाना हुन्छ, पाकेको दाना चराले खान्छ। र अहिले यहाँ चाहिँ मुसाले अलिक असर गर्दैछ। मुसाले त्यो झुप्पाहरू टिप्ने अनि एक ठाउँ लगेर जम्मा गर्ने गरेर कलिलैमा नोक्सानी गर्दैछ। अरू त सबै ठिकै छ। चराहरूले त एउटा दुईवटा पाक्न थालेपछि टिप्यो भने यो मरिच स्वादिलो पनि हुन्छ र पोटिलो पनि हुन्छ। तर हाइब्रिडभन्दा यसको केही दाना सानो छ, किनभने यो लोकल मरिच हो, यसको दाना चाहिँ अलिक सानो छ। यो औषधि अहिलेसम्म त्यस्तो रोगै लागेको छैन र औषधि हान्ने गरिएको पनि छैन र हान्नु परेको छैन। र यो अहिलेसम्म यो अर्ग्यानिक खेतीकै रूपमा यो छ।
व्यावसायिक रूपमा खेती गर्दा चाहिँ कसरी गर्ने गरेको देख्नुभएको छ?
व्यावसायिक रूपमा खेती गर्नेले चाङ बनाएर र पुरै चाङ बनाएर तलको जमिनमा सफा राखेर राम्रोसँगले उभिएर टिप्न सकिने गरी चाङ बनाएर लगाउने गरेको पाइन्छ। र यो त्यसरी लगाउने गर्दाखेरि चाहिँ यसको विशेषता के छ भने यो भुइँमा जुन जाँदैछ नि यो लहरा, यो भुइँमा जतिसुकै फैले पनि यो दाना लाग्दैन, फल्दैन। यसको जब उचाइमा चढेपछि मात्रै यो दाना लाग्छ। त्यस कारणबाट यो चाङमा 5-6 फिटको अग्लो चाङ बनाएर त्यसमा लगाएर रोप्ने गरेको व्यावसायिक खेतीहरूमा पाइन्छ।
यो यसो हेर्दाखेरि यो चाहिँ सुपारीको रुखमा रहेछ। अनि सुपारीलाई चाहिँ यसले कतिको असर गर्छ कि गर्दैन? यसलाई त परजीवी भनेर चिनिन्छ, के छ त्यसको चाहिँ?
सुपारी त यो जुन जुन बोटमा लगाएको छ फल निश्चय नै कम्ती भइहाल्छ, किनभनेदेखि अब यसले सबै जकडेको हुन्छ। अब यो जकडेपछि सुपारीको फल चाहिँ कम हुँदै गइरहेको छ। तर सुपारीमा जति आम्दानी हुन्छ त्योभन्दा बढी आम्दानी यसले गर्ने हुनाले हामीले सुपारी भन्दा यसैलाई चाहिँ प्राथमिकता दिएका छौँ। एउटा बोटले राम्ररी, जस्तो यो झाँगिएको छ नि, यो राम्ररी फल्दाखेरि यसको फल एउटा परिवारलाई पुग्ने गरी फल्छ।
व्यक्तिगत प्रयोजनका लागि पनि एउटा परिवारलाई हुने गरी पनि रोप्नको लागि चाहिँ के कस्तो चाहिँ उपाय अपनाउनुपर्छ, के के कुरामा चाहिँ ध्यान दिनुपर्छ व्यावसायिक खेती बाइन्दाको कुराहरू त्यो भनिदिनुहोस्।
जस्तो तपाईँलाई घरमा खानका लागि चाहियो, व्यवसाय नगर्ने विचार आयो भने अब यसको बिरुवा भनेको यो भुइँमा लत्रेकै यही लाँदा भइहाल्यो र यसलाई लगेर रुखको नजिकमा मल, अलिकति मल हालेर अलिकति अग्लो बनाएर रोपिदिए यो फैलेर गइजान्छ। र बाहिर यसरी लहरा जान नदिकन बनायो भने झन् राम्रो हुन्छ। यो त अब भाउ पनि घट्यो, अब हाइब्रिड मरिचले बजारलाई नियन्त्रण गरिहाल्यो, त्यसले गर्दा हामीले खाना जति पुगिहाल्छ भनेर हामीले अहिले बिक्री वितरण तैपनि 30-40 किलो यहाँ उत्पादन हुन्छ। र त्यो बजारमा त्यो 1000 रुपियाँ बेचिराखेको अहिले गएर 500 यहाँ बेच्न मन पनि लाग्दैन। गाउँघरमा यताउति यताउति किन्छन्, त्यही दिएर अहिले ढुक्कले बसेको छ। तर यो जुनसुकै रुखमा, जस्तो आँपमा भयो, तपाईँको लिची छ भने लिचीमा भयो, जुनसुकै प्रकारको रुख छ, तपाईँले त्यसको फेदमा नजिकमा रोपिदिनु भयो भने त्यो बढेर जान्छ र त्यहाँ फल लाग्छ। त्यस कारणबाट यो अति सजिलो छ। चाङ बनाएर व्यावसायिक खेती गर्नेले त अब त्यो झन् राम्रो हो। व्यावसायिक नै गर्दा, व्यावसायिक नगर्ने घरमा खाने हो भने तपाईँले 2 बोट लगाइदिनु भयो दुईवटा रुखमा भने, जुनसुकै प्रकारका रुखमा लगाइदिनु भयो भने तपाईँलाई आनन्दले खान पुग्छ। यसको स्याहार सुसार भन्ने यसलाई चाहिँ गर्नुपर्छ, किनभने यसलाई असर पुर्याउने खालका अरू प्रकारका ती झार जङ्गलहरू, लहराहरू नियन्त्रण गर्नुपर्छ, किनभने तिनीहरूलाई काटिदिनुपर्छ, हटाइदिनुपर्छ। नभए त्यो के लहराहरूले त्यसलाई छोपेर मरिचलाई को फललाई समाप्त गरिदिन्छ अथवा मरिचको बोट पनि मर्न सक्छ। अब त्यस पछाडिबाट अर्को कुरा के हुन्छ भनेदेखि यो मरिच चाहिँ जब रोपिन्छ, रोपेपछि वरिपरिको ठाउँहरू सरसफाइ गरिदियो भने फल राम्रो लाग्छ। अर्को कुरा के छ भने सेप, जति सेप भएन, हावा खुल्ला चल्ने अवस्था भयो, घामले मजाले भेट्ने अवस्था भयो, त्यति राम्रो फल लाग्छ। तर यसलाई टिपेपछि पनि यसलाई गर्नुपर्ने कुरा मेहनत छ। यसलाई बफ्याउनुपर्छ, यसलाई छोडाएर बफ्याउनुपर्छ। बफ्याएर जब तातोले राम्ररी भेटिसकेपछि अनि सुकाउनुपर्छ, अनि मात्रै कालो कलर आउँछ र नभए त्यो फुस्रो कलर हुन्छ, मरिच जस्तै देखिँदैन र लास्टिङ पनि गर्दैन। बफ्याएको मरिच मात्रै लास्टिङ गर्छ, जति वर्ष राखे पनि नबिग्रिने अवस्थामा हुन्छ। तर यसलाई अब एक वर्षभित्रमा प्रयोग गरिसक्नु राम्रो हो। बफ्याएको मरिचको कलर र काँचो सुकेको मरिचको कलर फरक भए चाहिँ स्वादमा पनि फरक हुन्छ। जस्तो बफ्याएको मरिचको स्वाद अर्कै हुन्छ, काँचै मरिच हालेर पकायो चिया भने अथवा केही चिजमा मिसायो भने त्यसको स्वाद फरक हुन्छ। बर्खामा मात्रै राम्ररी सर्दो रहेछ र बर्खा लागिसकेपछि असार साउनमा यसलाई पानी नजम्ने ठाउँमा रोप्यो भने राम्ररी सर्दो रहेछ। र त्यसरी नै मैले त्यही लहरा जति आउँछ यताउति सार्दै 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 अहिले मैले यति धेरै बनाएको।
लगभग सबै कुरा त समेटिएको जस्तो लाग्यो, त्यही पनि केही छुटफुट भएको छ भने हाम्रो दर्शकहरूलाई केही सुझाव दिन चाहनुहुन्छ भने यो मरिच खेतीको बारेमा?
मरिच खेतीको बारेमा तपाईँहरूले घरै पछि लहरा त हो नि, लहरा लगेर छिमेकमा काहीँ छ भने लहरा लगेर रोप्नुहोस्। यदि छिमेकमा छैन भने हाम्रातिर आए पनि हामी उपलब्ध गराउन सक्छौँ। यो मरिच खेती हाइब्रिड मरिच प्रयोग गर्नुभन्दा लोकल मरिच प्रयोग गर्नुहोस्, किनभने लोकल मरिच र हाइब्रिड तपाईँ सँगै लिएर जानुहोस् र त्यसलाई खाएर हेर्नुहोस्। लोकल मरिचभन्दा हाइब्रिड अलिक मिठास कम हुन्छ र त्यसको जुन पिरोपन हुनुपर्ने हो, त्यसमा बास्ना हुनुपर्ने हो, त्यो हुँदैन। यो लोकल मरिचमा बास्ना हुन्छ र यसको प्रयोग गर्नुभयो भने लोकल मरिचबाट तपाईँलाई जस्तो 1 केजी खर्च हुन्छ वर्षमा भने तपाईँलाई लोकल मरिच किन्नुभयो भने आधा केजीले तपाईँलाई पुग्छ। थोरै मरिचले नै धेरै काम गर्छ।